नमस्कार, साझा सवालमा यहाँहरूलाई स्वागत छ। म दीपक भट्टराई। कार्यक्रमका नियमित प्रस्तोता नारायण श्रेष्ठ केही दिन बिदामा बस्नुभएकाले आज म यहाँहरू समक्ष आएको छु। आज हामी जलवायु परिवर्तनका विषयमा छलफल गर्छौँ। के हो त जलवायु परिवर्तन? हिमालमा हिउँ कम देखिनु, पानीका मुहानहरू सुक्नु र बालीनालीमा नयाँ नयाँ किराहरू देखा पर्नु, के यही हो त जलवायु परिवर्तनको असर? यो विषयमा छलफल गर्न आज हामी चितवनको कविलास गाविसमा पुगेका छौँ। चितवनको कविलासवासीले जलवायु परिवर्तनका असरसँग कसरी जुधेका छन्, त्यहाँका किसानका केही घर, खेत र बारीमा हामी यो विषयमा चर्चा गर्नेछौँ। नारायण श्रेष्ठ केही दिन जुगेडीमै आउँदै गर्दा मैले यहाँ केही किसानहरूलाई देखाएको छु। उहाँहरू टमाटर फलेको टमाटरलाई टिप्दै हुनुहुन्छ। यहाँ एकजना दाईलाई मैले देखेँ। तपाईँको नाम के होला?
मेरो नाम भोजलाल श्रेष्ठ सर।
पहिला राम्रो फल्थ्यो कि टमाटरको अहिले फल्छ आजभोलि?
पोहोर जतिको अहिले अलि फलेन यसपालि, अलि बढी जसो हावाले गर्दाखेरि यो फुल फुल्ने बेलामा हावा लाग्थ्यो, हावाले फुल झाऱ्यो, त्यसले गर्दा अलिक कम मात्रामा देखिएछ यसपालि।
हावा अलि बढी चलेको कारण यसपालि चाहिँ टमाटर राम्रो भएन भन्नुभयो। पानी बेलामा पर्ने त्यस्तो चाहिँ भइरहेकै छ अहिले पनि?
पानी नै परेको सर, एक फेर परेको अरे पहिला, अब एक फेर परेको थियो पानी, त्यहाँबाट पानी परेकै छैन। पानी भएदेखि अब यो फुलहरू अझै एक फेर एक चानस फेरि फल्ने चानस पाउँथ्यो।
हुन्छ, मैले यहीँ अरू दुईजना फेरि अरू किसान पनि देखाएको छु, म उहाँहरूसँग कुरा गर्छु है। तपाईँको नाम चाहिँ?
टोपबहादुर श्रेष्ठ, घर यहीँ हो।
तपाईँको नि घर यहीँ हो? पहिल्यैदेखि के खेती गर्नुहुन्थ्यो यहाँ?
पहिला हामीले मकै लाउँथ्यौँ अनि थोरै थोरै टमाटर लाउँथ्यौँ। थोरै थोरै लाउँदाखेरिमा ए हुने रहेछ भन्यो, अनि अलि धेरै अलि धेरै बनाएर धेरै रोप्न थाल्यौँ अनि त्यहाँबाट आम्दानी पनि लिन थाल्यौँ।
पहिला हुने किराहरू अहिले लाग्ने किराहरू एउटै छ कि फरक फरक छ, केही महसुस गर्नुभएको छ?
किरामा फरक फरक छ सर। अब कुनै लार्वा किरा हुन्छ, त्यो लार्वा किरालाई चाहिँ विषादी छरेर अलि मर्ने सम्भावना हुँदो रहेछ। अर्को फट्याङ्ग्रो जस्तो हुन्छ, त्यसले चाहिँ फेदै काटिदिन्छ।
मैले एकजना यहाँ महिला पनि देखेको छु, उहाँले पनि टमाटर टिपिरहनु भएको छ। तपाईँसँग एकैछिन कुरा गरौँ है। तपाईँको नाम?
हजुर, देवी श्रेष्ठ।
तपाईँको आफ्नै बारी हो यो?
हजुर, हाम्रै आफ्नै हो।
पहिला र अहिले कस्तो छ टमाटर? धेरै फल्छ कि कम फल्छ कि कस्तो छ?
पहिला अलि फल्थ्यो, अहिले अलिक कम फले। यसपालि साल चाहिँ पोहोरसम्म त अलिक फलेको थियो।
किन होला यसपालि कम फलेको?
खै किन हो र, के थाहा पाउनु र, मौसमले गर्दा होला नि।
ए, मौसमले गर्दा होला है। तपाईँले पहिलाभन्दा अलिक कम उब्जनी भएको टमाटर, किराहरू बढी लागेको कुरा गर्नुभयो। हामीले चाहिँ के कारणले यस्तो हुन्छ त भनेर दुईजना विशेषज्ञहरूलाई बोलाएका छौँ। म विशेषज्ञहरूलाई अलिकति यता आइदिन अनुरोध गर्छु।
नमस्कार सर, नमस्कार।
उहाँ चाहिँ दिनेशराज भुजु हुनुहुन्छ, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानमा काम गर्नुहुन्छ र जलवायुको अध्ययन गरिरहनु भएको छ। कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
र एकजना हामीसँग हुनुहुन्छ कृषि क्याम्पस रामपुरका सहप्राध्यापक, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
म भुजु जी तपाईँबाट कुरा सुरु गरौँ। उहाँहरूले अघि कुरा बताउनु भयो नि, यो पहिलाभन्दा अलिक टमाटर कम फल्ने गरेको र किरा फट्याङ्ग्रा बढी लाग्ने गरेको, यो के जलवायु परिवर्तनको असर हो?
जलवायु परिवर्तनको कारण त्यो केही भएको हुन सक्दछ र उहाँहरूले जुन भोगिराख्नु भएको समस्या हो, समग्रमा भन्दाखेरि यो वातावरणीय विनाशको एउटा जल्दो बल्दो उदाहरण हो, भोगाई हो।
उहाँहरूले जस्तै अघि भन्नुभयो नि किरा बढी लाग्ने, र उहाँले एकजनाले त भन्नुभयो मौसमले गर्दा होला यसपालि हावा बढी चल्यो त्यसले पो कम उब्जनी भएको कि भन्नुहुन्थ्यो। के त्यो जलवायु परिवर्तनको असर भन्न मिल्छ?
तापक्रममा वृद्धि भइराखेको छ र वर्षाको जुन समय छ त्यसमा तलमाथि परिराखेको छ भने स्वत त्यसले कृषिमा प्रभावित पार्दछ र कृषिमा प्रभावित पारेपछि उहाँहरूको जीवन यसबाट असर हुने त स्वाभाविक नै हो।
उहाँहरू जस्तो र सर्वसाधारणले बुझ्ने गरी बताइँदाखेरि खासमा जलवायु परिवर्तन भनेको चाहिँ के हो?
अब दिनानुदिन हामी तातो चिसो अनुभव गर्छौँ। जस्तो अहिले भर्खर पनि थोरै थोरै पानी पर्यो, हिजो पानी परेको थिएन, उज्यालो आकाश थियो र यसलाई हामी मौसम भन्छौँ। र त्यो मौसमको अभिलेख समग्रमा जस्तो भनौँ 20 वर्ष 30 वर्षसम्म एकै ठाउँमा राखियो भने त्यो जलवायु हुन्छ। र जलवायुको एउटा आफ्नै लय हुन्छ र प्रक्रिया र एक प्रकारको प्रणाली हुन्छ र त्यो प्रणालीको गतिमा प्राकृतिक रूपले नभइकन अप्राकृतिक ढङ्गले, अनपेक्षित ढङ्गले आएको परिवर्तनलाई नै हामी जलवायु परिवर्तन भनेर भन्न सक्दछौँ।
दाहालजी, तपाईँले यहाँ किसानहरूको कुरा सुनिहाल्नुभयो। विगत 10 वर्षदेखि लगातार टमाटर खेती गरिरहनु भएको छ, तर पहिलाभन्दा अहिले अलिकति उब्जनी पनि कम भएको छ र उहाँहरू किरा पनि अलि बढी लागेको कुरा गर्नुहुन्छ। यो के जलवायु परिवर्तनका असर हुन् यी?
मुख्य कुरा के छ भने किसान दाजुभाइहरू आज पानी पर्छ अथवा भोलि बादल लाग्छ अथवा पर्सि पानी पर्छ अथवा कुनै दिन पानी पर्दैन, उहाँहरू एउटा चाहिँ वार्षिक पात्रमा आश्वस्त हुनुहुन्थ्यो। अहिले आएर त्यो बिग्रिया छ भनेपछि उहाँहरूमा अनिश्चितता छ, कहिले पानी पर्छ भने थाहा छैन।
उहाँहरूले अघि पनि भन्नुभयो पोहोर अलि धेरै पानी परेको थियो, यसपालि पानी नै परेन, कि त्यो पनि जलवायु परिवर्तनको असर भन्ने?
एउटा असर भन्दा पनि एउटा चाहिँ रूप हो, त्यो एउटा रूप हो, एउटा चाहिँ त्यो रूपमा प्रकट भयो जलवायु परिवर्तन भनेको। हाम्रो साधारणतः यो ठाउँमा चाहिँ बर्खामा पानी पर्ने, हिउँदो पनि एकचोटि पानी पर्ने हुन्थ्यो, बर्खामा धेरै पानी तर हिउँदो एकचोटि पानी पर्थ्यो, त्यो बिस्तारै हट्दै गएको छ, हट्दै गएको छ। यसपालि त पऱ्यो एकपल्ट, पोहोर पर्दै परेन भनेपछि त्यसले गर्दा के हुन्छ भने किसान दाजुभाइहरूमा चाहिँ अनिश्चितताको भावना पैदा हुन्छ क्या, अब पर्छ कि पर्दैन, परे त लाउने, नपरे के गर्ने भन्ने हुन्छ। एउटा त्यो कुरो भने अब पोहोर र अहिलेको टमाटरमा किराको र तातो हावाको जुन कुरो छ, फुल फुलेको बेलामा जति बढी हावा चल्यो त्यति उसले चाहिँ माटोको चिस्यान उडाएर लान्छ, माटोको चिस्यान जति कम भयो उति फुल झर्ने बढी हुन्छ, त्यसले गर्दा उब्जाउ कम हुने अथवा टमाटर कम फल्ने त भइ नै हाल्छ।
तपाईँहरूले पोहोर दुई पटक फेरि फुल फुलेर फेरि टमाटर लागेको कुरा गर्नुभएको थियो है।
अब पहिला लगाएको फली भ्यायो, अनि त्यहाँबाट फेरि पानी पऱ्यो, फेरि टुसा आएर हाँगा पलाएर फेरि फुलेर फेरि फल्थ्यो। अनि पोहोर दुईपल्ट पानी पऱ्यो, अनि त्यो दुवैपालि पानी पराएर पलाएर फेरि फल्यो। अहिले चाहिँ पानी अस्ति नै कम पऱ्यो, अनि कम मात्रामा परेर अनि त्यहाँबाट फेरि चाँडै सुक्यो। अनि फुल यस्तो हेर्नु न, यो फुल सबै मरेको फुल हो यो।
भुजुजी, यो पानी कम पर्नु जलवायु परिवर्तनको मुख्य कारकमध्ये एउटा हो।
अहिले नेपालको सन्दर्भमा हेर्ने हो भनेदेखि पानी चाहिँ वर्षेनी जुन अनुपातमा परिराखेको हो त्यो अनुपातभन्दा 14 मिटर प्रति वर्षको दरले वृद्धि भइराखेको छ।
भने पानी पर्ने क्रम झन् बढेको छ।
पानीको मात्रा बढेको छ, तर जुन प्रक्रिया हुन्छ नि कुन समयको एउटा अन्तरालमा पानी पर्ने हो त्यसरी नपरिकन एकैचोटि धेरै पर्ने अथवा पर्दै नपर्ने यो किसिमको एउटा अनपेक्षित ढङ्गले पानी परिरहेको छ, स्वभाव यसको आएको छ।
के कारणले भयो यो जलवायु परिवर्तन चाहिँ?
दुई कारण छ यसमा, एउटा प्राकृतिक कारण हो र अर्को मानव सिर्जित कारणहरू हुन्। पृथ्वी आजभन्दा भनौँ 4.5 अर्ब वर्ष अगाडि सृष्टि हुँदाखेरि र अहिलेको जलवायुमा अन्तर धेरै छ। त्यस बेलाको जलवायु यहाँ जीव जीवात्मा बस्नको लायक समेत पनि थिएन। यसकारण जलवायु परिवर्तन भएर नै हामीसम्म यो आइपुग्न सकेको हो। यसकारण जलवायु परिवर्तन आफैमा एउटा अनौठो अथवा जड वस्तु चाहिँ होइन, यो परिवर्तन हुन्छ। तथापि यतिखेर हामी किन चिन्तित छौँ त भन्दाखेरि दोस्रो कारण जुन भने नि मानव सिर्जित कारणहरू छन्, ती कारणहरू हुन्। मानव सिर्जित भन्नाले मूलतया 18औं शताब्दीमा सुरु भएको जुन औद्योगिक क्रान्ति हो र त्यो क्रान्तिको साथसाथै हामीले प्रयोग गर्न थालेका विभिन्न इन्धनहरू, विभिन्न कल कारखानाहरू, विभिन्न गाडीहरू इत्यादि हुन् र ती इन्धनहरू प्रयोग गर्दाखेरि जलवायुलाई परिवर्तन गर्ने खालका ग्यासहरूको उत्सर्जन भयो। जस्तो उदाहरणको लागि मिथेन भयो, त्यस्तै कार्बन डाइअक्साइड भयो, कार्बन मोनोक्साइड भयो, यस्ता ग्यासहरू उत्सर्जन भएर ती ग्यासहरू पृथ्वीको वायुमण्डलमा तह लाएर बस्न थाल्यो अथवा चाहिँ सिरकले जस्तो त्यसले चाहिँ छोप्न थाल्यो। यसले गर्दाखेरि तापक्रम वृद्धि हुँदै गयो।
धन्यवाद तपाईँहरूलाई पनि धन्यवाद। तपाईँहरूको टमाटर बारीमा आएर कुरा गऱ्यौँ, तपाईँले एकछिन समय दिनुभयो। हामी यही नजिकैको अब फेरि अर्को एक ठाउँमा जान्छौँ र त्यहाँका किसानहरूसँग पनि यही जलवायु परिवर्तनका विषयमा छलफल गर्नेछौँ। जाउँ होला।
हवस्, धन्यवाद।
धन्यवाद। गोलभेडा बारीमा केही किसानहरूसँगको कुरापछि हामी यही कविलास गाविसको एउटा अलि उच्च भागमा आएका छौँ, एउटा चौरमा। चौरमा केही सर्वसाधारणहरू हुनुहुन्छ यही कविलास गाविसका र हामीले विशेष गरी आमन्त्रण गरेका रामपुर कृषि क्याम्पसका केही विद्यार्थीहरू पनि यहाँ आउनुभएको छ, जो कृषिमा अध्ययन गरिरहनु भएको छ र हामीसँग दुईजना विशेषज्ञहरू त हुँदै हुनुहुन्छ। यतिखेर चाहिँ म यो कार्यक्रममा विश्व खाद्य कार्यक्रमको सहयोगमा हुम्लामा केही समय अगाडि हाम्रा सहकर्मी द्वय विद्या चापागाई र मेघराज रसाइली पुग्नुभएको थियो। उहाँहरूले त्यहाँबाट तयार पारेर ल्याउनु भएको एउटा सामग्री म यहाँ राख्न चाहन्छु।
अहिले म हुम्लाको साया गाविसस्थित दुल्ली गाउँमा छु। यहाँ बाँझो जग्गालाई खेतीयोग्य जमिन बनाउने काम भइरहेको छ र हामी देख्न सक्छौँ यसका लागि यहाँ धेरै मानिसहरू काम गर्दै हुनुहुन्छ। नजिकै कर्णाली बगिरहेको छ।
तर कर्णालीको पानी यहाँ माथिसम्म आइपुग्न निकै कठिन छ। यसै पनि यहाँका डाँडापाखाहरूमा खेती निकै कम हुने गरेको छ। यसलाई विज्ञहरूले जलवायु परिवर्तनसँग गाँसेर हेर्ने गरेका छन्। तर यहाँका बासिन्दाहरूले जलवायु परिवर्तनको विषयमा के बुझेका छन्, यसै विषयमा छलफल गर्न हामी उनीहरूसम्म पुग्दैछौँ। तपाईँको नाम?
टक्क थापा, वडा नम्बर 3, सया गाविस।
तपाईँ उमेरले पाएको पनि देखिनुहुन्छ।
हजुर,
तपाईँको बेलामा चाहिँ कस्तो खालको उब्जनी हुन्थ्यो यहाँ?
साना यो हामी केही न केही 10-15 वर्ष हुने बेलामा हामीले के नि डुबाउने समय हिमाम थियो। त्यो बेला यो जग्गामा आइनामा केही न केही किडो, यो हाम्रो तुल खाने किडो हुन्थ्यो। त्यो किरालाई हिउँदभरि मारेर चिसोले मरेर हामीले ऊ हुन्थ्यो, केही न केही बाली भएर उत्पादन हुन्थ्यो। अब अहिले के भइपऱ्यो आयो भने त हामीले यो खडेरीभन्दा यो पानीका यो पानी बर्सिनुभन्दा त खोलै पनि सुकेर यहाँ कहीँ कहीँमा खोलामा हाम्रो त्यही पानी खाने भने पानी सबै सुकिसक्यो।
किन नभएको होला जस्तो लाग्छ तपाईँलाई?
अब यो कोही कोही राज्य विद्वानले कहीँ सोचेर यहाँ हामीले खडेरी पडिया हो कि बा यहाँ निदान यो जनता मान्ने पनि यो खडेरी पडिया हो कि हामीले त्यति अनुभव छैन। तर अहिले यति हुँदामा हामीले अहिले खाना नपुगेर सबैको मुख ताक्नु भइ परिराखिएको छ।
हजुर, उहाँलाई पनि सोधिहालौँ के रहेछ उहाँको कुरा। के भन्नुहुन्छ तपाईँ? तपाईँको नाम पहिला भनिदिनुहोस् न।
गुङ्गरा, वडा नम्बर 2, सया गाविस। स्वर्गबाट हिउँ आएन र हाम्रा जमिनमा तापक्रम बढी भइकन आएन, कोद्या धान कोद्या जरामा किरा लागेर उत्पादन भएन।
यहाँ यो ठाउँमा हिउँ नपर्दा चाहिँ के अप्ठ्यारो भएको छ तपाईँलाई?
ज्या पनि तली धरतीबाट शीतल छैन, स्वर्गबाट रुढाले डढाइसक्यो खडेरी पडिकन। हामी न हिउँ नआइकन हामी न खानालाई न पुग्दैन।
मेरो नाम जुनकुरा हो, वडा नम्बर 3। मुखमा अरू केही लाग्दैन। खानु लाइनु त अब पोहोर हामी सानो सानो हुने बेला पुग्छ भन्थे होइन, अब पुग्दैन। त्यही त हो। सबभन्दा हामीलाई समस्या के छ भने अब घाँस बुनमा घाँस
तपाईँलाई चाहिँ यो जलवायु परिवर्तन भने के हो थाहा छ? यो मौसम परिवर्तन, जलवायु परिवर्तन भन्छन् नि, हो त्यसले के असर गरेको छ अलिकति भनिदिनु न।
त्यो मौसम त परिवर्तन थाहा छ। हिउँ त्यसले अब पानी नपर्दामा हिउँ नआउँदामा आइन त्यो उइका रोगका किरा जन्म्यो, त्यही किराले भुतुक्कै पार्यो नि मेघ आउँदैन। कर्णाली पानी मेसिनमा तान्नु भइदिए त पुरै जिउलो ध्यान थियो। उता जब तब त्यो पानी हुने थियो, सिँचाइ हुने थियो, उता सागपात उत्पादन हुने थियो, त्यो अन्न उत्पादन हुने थियो, त्यो उयो जुन तक थोकै समस्याको समाधान हुने थियो।
मेरो नाम धनबहादुर थापा, सया गाविस, वार्ड नम्बर 3।
धन्यवादजी, तपाईँ उमेरले युवा पनि देखिनुहुन्छ। अब बुढापाकाहरूले यहाँको वातावरणको विषयमा, मौसमको विषयमा भन्नुहुन्थ्यो होला, अन्नबालीको विषयमा भन्नुहुन्थ्यो होला, त्यो उहाँहरूको भनाइ र अहिले तपाईँले काम गर्दाखेरि, खेती किसानी गर्दाखेरि चाहिँ के फरक पाउनु भएको छ?
पहिला समयमा ठ्याक्कै पानी पर्थ्यो, जस असार लाग्दा बित्तिकै पानी पर्थ्यो, समयमा कोदो रोप्न पाउँदा कोदो पनि राम्रो फस्टाउँथ्यो, अलिकति नभए हामीले गरेको दुःखको परिश्रम हामीले पाउँथ्यौँ। तर अहिले त्यो नभएर अहिले साउन 15 देखि वर्षा सुरु हुन लाग्दाखेरि कोदो त्यतिखेरको लागेको कोदो अहिले यतिखेर पर कार्तिकमा पाक्दैन। समयमा पानी नपर्दाखेरि हामी अब आकाशीय खेती योग्य हामी जमिन कमाउने मान्छे हुनाले अहिले समयमा आउँदैन। अब खेती लाउने समय चुक्दाखेरि समय सर्टेज भइसकेपछि लास्ट त्यो हाम्रो त्यो दुःख गरेको खेतीले जस अलिकति उ हुन सकेन।
अब तपाईँ खेती किसानी पनि गर्नुहुन्छ, तपाईँले पहिले सुने भन्दा अहिले अब अलिकति फरक भएको अनुभव पनि गर्नुभएको रहेछ। यो फरक चाहिँ किन भएको हो जस्तो लाग्छ तपाईँलाई?
रुखलाई वनजङ्गललाई जगेर्ना गर्नुपर्छ, जथा फडानी गर्नु हुँदैन, आगो लाउनु हुँदैन भन्ने कुरो हामीले चेतनामा आइदिएको भइदिएले अहिले जस त्यो सबै समस्याहरू अलिकति समाधान हुन्थे, पुरै मात्रामा हुन नसके पनि त्यो कमी कमजोरी छैन। हाम्रो के भने एउटा जनसङ्ख्या पनि बढी मात्रामा बढ्यो, बढ्दाखेरि अब चेतनाको कमी हुँदाखेरि हामी सबै अब एकले एक काम गर्दा बित्तिकै हामी आफूले रिस माने उसले त्यो रुख काट्यो भने मैले यो रुख काट्छु भने एउटा रिसले हामी त्यो रिस्कीले काम गर्दाखेरि पनि अहिले त्यस्तो किसिमको समस्या आइपऱ्यो।
मेरो नाम कमल बोरा हो। घर चाहिँ मेरो ठेगाविस वडा नम्बर 5।
हजुर, तपाईँ के काम गर्नुहुन्छ?
म चाहिँ स्थानीय गैर सरकारी संस्थामा काम गर्छु। कार्यक्रमको हिसाबले भन्नुपर्दाखेरि थुप्रै कार्यक्रम छन्, तैपनि अब यो हिमाली बेल्टको संरक्षणको लागि चाहिँ के के गर्न सकिन्छ भनेर चाहिँ गरिबी निर्माण जस्तो कार्यक्रम जो
भनेको तपाईँको काम कतै न कतै हिसाबले जलवायु परिवर्तन र यसले पारेको असरसँग सम्बन्धित छ।
सम्बन्धित छ।
अब उहाँहरूको कुरा सुनिहाल्यौँ हामीले, के यो साँच्चै जलवायु परिवर्तनको प्रभाव नै हो त?
यो नितान्त चाहिँ उहाँहरूले भन्नुभएको चाहिँ स्वाभाविक छ।
तपाईँले चाहिँ यसको सकारात्मक र नकारात्मक प्रभाव चाहिँ के के देख्नु भएको छ?
जो यसको चाहिँ असर चाहिँ नराम्रो असरतिर के भइरहेको छ भने समयमा चाहिँ जो चाहिँ हाम्रो हिउँदको 6 महिना चाहिँ हिउँ परेर चाहिँ यो चारैतिरको वन जङ्गल र यो जमिन चाहिँ हिउँले हिउँले ढाकिने अवस्था हो। त्यो अवस्थामा नभइकन अहिले पुरै सुक्खा अवस्थामा छ।
भनेको अहिले देखेको यो सबै डाँडाभरि नै हिउँ हुन्थ्यो पहिला।
हिउँ नै हुन्थ्यो, डाँडा मात्र होइन यो जमिनमा पनि हिउँ हुन्थ्यो, जो कि बुढापाकाले हामीलाई भन्ने गर्छन् 5 फिट हिउँ परेको समेत हामी सुन्न पाउँथ्यौँ। अहिले चाहिँ धेरै पऱ्यो भने 1 फिट एउटा त्यस्तो असर छ भने अर्को कुरा चाहिँ विभिन्न किसिमका जङ्गली जनावरहरू पनि यो मौसमका कारण जो चिसोमा बस्ने जनावरहरू चाहिँ चिसो नभएर चाहिँ गर्मीको कारणले मर्ने अवस्था भइरहेको छ। चिसोको सिजनमा चाहिँ झिँगा हाम्रो यहाँ हुँदैन थियो, त्यो झिँगा चाहिँ अहिले चाहिँ यस्तो चिसोको बेला पनि हामीले झिँगा देखिरहेका छौँ। यो पनि एक किसिमको चाहिँ अहिलेको यो मौसमको कारणले चाहिँ भएको हो भन्ने लाग्दछ।
यो थियो हुम्लाबाट सहकर्मी द्वय मेघराज रसाइली र विद्या चापागाईले तयार पार्नुभएको एक रिपोर्ट। कि यो जलवायु परिवर्तनकै कारण हो यो जुन समस्याहरू देखिएको थियो?
हुम्लाको मात्र होइन, हालसालै हामीहरू पोखरामा पनि गएका थियौँ। त्यहाँका स्थानीय बासिन्दाहरूले पनि माछापुच्छ्रेमा हिउँ निकै खती भएको, निकै कम भएको उहाँहरूले प्रतिवेदन गर्नुभयो। र साथै त्यसपछि हामीहरू डडेलधुरा पुगेका थियौँ र त्यहाँ पनि अपि सैपाल, त्यहाँबाट देखिने जुन हिमाल हो त्यहाँ पनि काला भागहरू अथवा हिउँ नभएका भागहरू धेरै देखा पर्न थाले हालसाल भन्ने उहाँहरूले भन्नुभएको। त्यसकारण नेपालका हिमालमा हिउँहरू कम हुँदै गएको कुरालाई विशेषज्ञहरूले पनि जलवायु परिवर्तनसित जोडेका छन्।
उहाँहरूले त त्यो भन्नुभयो नि स्वर्गबाट चाहिँ हिउँ नपरेको हो भन्नुभयो, देउता रिसाएको हो भन्नुभयो। उहाँलाई तपाईँ कसरी बुझाउनुहुन्छ यसको कारण चाहिँ यो हो है, यस कारणले नपर्या हो हिउँ, यस कारणले नपर्या हो पानी बेलामा भनेर कसरी बुझाउनुहुन्छ?
हिउँ पर्नुको मुख्य कारण पानी हो र चिसो हो र हिमाली भेगमा, उच्च भेगमा पानी पर्दा त्यो पानी नभइकन हिउँको रूपमा त्यो बर्सिन्छ र त्यो पहाडमा जम्मा भएर हामीले हिउँ देख्ने हो। र अब आजभोलि गर्मी बढ्दै गएको छ, जसले गर्दाखेरि एकातिर भएको हिउँ पनि पग्लिन थाले र साथै पानी पर्ने समयमा पनि परिवर्तन आयो र यो दुई कारणले गर्दाखेरि हिउँहरू कम हुँदै गएको हामीलाई महसुस भएको हो र देखेका हौँ।
हिउँ पहिला बढी हुन्थ्यो र हाम्रो खेती पनि राम्रो हुन्थ्यो, पानी पनि बेलामा पर्थ्यो, अहिले बेलामा पानी पनि परेको छैन, हिउँ पनि कम छ, त्यसले गर्दा खेती कम भएको छ भनेर उहाँहरूलाई के सुझाव दिनुहुन्छ त्यहाँको किसानहरूलाई तपाईँले?
पहाडी कृषिको लागि अथवा उच्च हिमाली भेगको, उच्च पहाडी भेगको कृषिको लागि हिउँ चाहिँ वरदान हो। किनभने हिउँ पहिला दुईवटा हिसाबले हिउँ वरदान हो। एउटा त हिउँले ढाकिएपछि भर्खर उम्रेको गहुँ बाली र जौ बाली चाहिँ चुप लाएर जमिनको चाहिँ तातो लिएर बस्छ, बाहिरको चिसोले बिगार्दैन। त्यसैले जब हिउँ पग्लिन्छ अनि त्यो बाली चाहिँ हलक्क बढेर आउँछ हो भने अर्को कुरा उहाँहरूले सबभन्दा पहिले त कुन बाली हुन्छ भनेर सोच्नु पनि पर्यो र भइरहेका बालीहरूलाई चाहिँ अघि पछि गरेर लाउँदा हुन्छ कि भनेर आफूले अनुसन्धान पनि गर्नुपऱ्यो, किसानको स्तरमा पनि गर्नुपर्ने हुन्छ। र त्यसपछि साथसाथै बालीमा चाहिँ अलिकता चाहिँ प्राङ्गारिक वस्तु मात्रा बढाउनुपर्छ बारीमा, किनकि माटोमा प्राङ्गारिक वस्तुको मात्रा बढायो भने के हुन्छ भने माटोको चिस्यानलाई धेरै लामो समयसम्म राखिराख्ने क्षमता बढ्छ। अर्को वरिपरिका जङ्गलहरूलाई पनि नमास्ने सकभर संरक्षण गर्ने, जङ्गल संरक्षण गर्ने बित्तिकै पानी पर्ने सम्भावना नि अलिक थपिन्छ र पानी परेको पानी पनि त्यो ठाउँमा रहिरहने, सुकेका मुहानहरू आउने चाहिँ फेरि राम्रै भएर आउने पनि फेरि रसाउने पनि बढी हुन्छ। त्यसले गर्दा उहाँहरू कृषिलाई चाहिँ बढी सजिलो पर्छ, त्यो नै म उहाँहरूलाई सल्लाह दिन्छु।
हस् दाहालजी, कार्यक्रमको पहिलो खण्ड हामी यहीँ टुङ्ग्याउँछौँ। कपिलास गाविसका स्थानीय बासिन्दाहरू र रामपुर कृषि क्याम्पसका विद्यार्थीहरूसँगको यो साझा सवालको बहस हामी दोस्रो खण्डमा पनि निरन्तरता दिनेछौँ।
साझा सवाल।
पहिलो खण्डको बहसलाई नै यहाँ पनि निरन्तरता दियौँ। यहाँ चाहिँ केही कपिलासवासीहरू हुनुहुन्छ। एकजना वृद्ध महिला मैले देखेको छु। यो पहिला यहाँ कस्तो थियो, अहिले के छ भनेर हामी तपाईँसँग जान्न खोजेको। तपाईँको नाम के हो?
माया गुरुङ।
कति वर्ष हुनुभयो?
अहिले 80 भयो, ट्याक्कै 80मा।
80 वर्ष पो हुनुभयो। पहिला यो ठाउँ कस्तो थियो, अहिले कस्तो भएको छ? पहिला पानी कतिको पर्थ्यो, अहिले कस्तो छ?
उहिलेको जस्तो कहाँ छ त अहिले खोला नाला कति बाढी जान्थ्यो, भल पहिरो पानी पर्दा। अहिले बर्खा त्यसो गुदुदु भल त जान्दैन, पानी नै छैन नि आजभोलि। अहिले अलिक कम भयो क्या नानी, पानी अलिक कमै भएको छ आजभोलि। हो, खेतीबाली यस्तो खेती लाउँ भन्यो पानी आउन, पानीमा लाउनु पर्छ, कोदो रोप्नु पानीमा जोत्ने भयो मकै दिइहाल भएपछि फुस्रै सुक्छ।
खेतीबालीमा नि केही असर परेको छ यसको?
आगोतिर वर्षा नभइदिएपछि त्यो वर्षा नै हुनुपर्ने हो खेतीबालीलाई। त्यो वर्षा नभए चिसो नभएपछि त्यसो सुक्छ क्या नानी।
दाहालजी, यो के खेती गर्ने किसानहरूलाई चाहिँ यो खडेरीले निकै असर पारे जस्तो छ, सायद जलवायु परिवर्तनको कारण पनि हुनसक्छ। के सुझाव दिनुहुन्छ किसानहरूलाई चाहिँ?
त्यस्तो अवस्थामा हामीले गर्न सक्ने भनेको फेरि पनि हामीले चाहिँ दुईवटा कुरा गर्न सक्छौँ। या त हामीले बाली परिवर्तन गर्ने, छोटो समयमा पाक्ने बाली लाउने, या त हामीले माटोमा चाहिँ बढीभन्दा बढी प्राङ्गारिक वस्तु हालेर माटोको चिसान क्षमतालाई बढाउने।
जहाँ खडेरी अलि बढ्न थालेको छ, पहिलाभन्दा पानी कम पर्न थालेको छ, त्यहाँ त्यसको लागि चाहिँ कस्ता खाले बाली चाहिँ उत्तम होलान्?
एउटा चाहिँ एकदम छोटो समयमा पाक्ने बाली जस्तै मुङ मास अहिले 70 दिन पाक्छ, त्यो अहिले व्यापक आछ यो ठाउँमा। त्यसलाई चाहिँ एकपल्ट उमारिदिए मात्रै पछि धेरै पानी चाहिँदैन। बोडी पनि एकदम छोटो समयमा पाक्ने बाली आछ। त्यो कोसे बाली, त्यो बिचमा कोसे बाली लाउनाले के हुन्छ भने एक त माटो सुध्रिन्छ, कोसे बालीमा को जरामा भएको गिर्खाहरूमा बस्ने विशेष खालको ब्याक्टेरियाले हावाबाट नाइट्रोजन लिएर माटोमा पुर्याउँछन्, त्यसले गर्दा माटोको मूल्य पनि बढ्छ र त्यो बेलामा चाहिँ एकदम बढी घाम हुँदाखेरि घामको चाहिँ तापबाट पनि जमिनलाई के जोगाउन सजिलो हुन्छ।
भुजुजी, यो जलवायु परिवर्तनको कारक कम बन्नको लागि, आफ्नो कारणले नहोस् भन्नको लागि के के कुरामा सचेतना अपनाउनु पर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
पहिलो कुरा त हामीले के बुझ्नु पर्यो भने जलवायु परिवर्तन कसरी हुँदैछ भन्ने कुरा पनि बुझ्नु पर्यो, त्यसमा केही सचेतना हामीमा आउनु पर्यो। र अनि त्यसपछि यसबाट जुन सिर्जना भएका जुन समस्याहरू छन्, जस्तो अहिले यहाँ खडेरीको कुरा आयो अथवा पानीको जोहो गर्नुपर्ने समस्या आयो, यसको लागि विभिन्न यसका उपायहरू हुन्छन्, त्यसलाई अनुकूलन भनेर भनिन्छ। र त्यो अनुकूलन गर्ने उपायहरूमा अहिले यहाँ देखिएकोमा एउटा त व्यक्तिगत तौरबाट गर्न सकिन्छ र अनि अर्को चाहिँ सामुदायिक तरिकाबाट गर्न सकिन्छ। र अब सामुदायिक रूपले भन्दाखेरि जस्तो अब पानीको जोहो गर्नको लागि सबै मिलेर सिँचाइ गर्ने र सबै मिलेर एकीकृत प्रकारको व्यवस्थापनको व्यवस्था गर्ने, पानी परेको बेला अथवा वर्षाको बेलामा पानी परेको बेला त्यो पानीलाई जम्मा गर्ने तलाउहरू बनाउने र यसरी चाहिँ सामुदायिक किसिमबाट त्यो गर्न सकिन्छ।
तपाईँहरूले केही प्रयास गर्नु भएको छ त्यस्तो पानी सङ्कलन गर्ने अथवा खडेरी नपरोस् भनेर खेती प्रणालीमा परिवर्तन गर्ने केही गर्नु भएको छ? म तपाईँहरू कसैको प्रतिक्रिया लिउँ न।
मेरो नाम चित्रबहादुर गुरुङ, कपिलास गाविस, वडा नम्बर 1। मेरो टोल यो टोल भारलाङ। यसमा हामीले सामुदायिकको लागि 1400 मिटर 3 इन्चे 4 इन्चे पाइप ल्याएर हामीले यहाँ 75,000 बराबरको ट्याङ्की बनाएको छ।
75,000 लिटर पानी जम्मा हुने, त्यो पानीको मुहान चाहिँ अहिलेसम्म दरै छ कि पहिलाभन्दा घट्दै गएको छ कि कस्तो छ?
हजुर, वैशाख 15 सम्म चाहिँ त्यो पानी बसिरहेको छ। त्यो गरेर अब हामी सल्लाह गरेर त्यो पानीको चाहिँ हामी कन्ट्रोल गरेर कसलाई कसको जग्गा कति छ हेरेर 1 घन्टा आधी घन्टा लगभग 2 घन्टासम्मको लागि भाग लगाउने आफ्नो जग्गा हेरेर भन्ने चाहिँ कुरा राखेका छौँ।
धन्यवाद। तपाईँहरू यहाँमध्ये कसैले पहिला जलवायु परिवर्तनको विषयमा सुन्नु भएको थियो
मेरो नाम शेरबहादुर तामाङ हो। घर मेरो कपिलास गाविस, वडा नम्बर 9 खोलाघारी। जलवायु परिवर्तनबारे चाहिँ केही शून्य कुरो हो होइन। यो केही कुरा यो 60 सालभन्दा पछाडि चाहिँ 60 सालमा एकचोटि ठुलो विकट आइलागेको थियो। त्यो बेलामा बाढी आयो, पानी यति ठुलो पानी पऱ्यो हेर्नुहोस् कि यहाँबाट यहीँ पनि नदेख्ने भयो कि यो ठाउँमा मात्रै 18 जना मान्छेको ज्यान गयो, कतिको घरबास बिहीन भयो, पानी धेरै पऱ्यो।
बेलामा चाहिँ? ओह,
त्यो हामीले अहिलेसम्म चिताएको छ। म अहिले चाहिँ भनौँ न 46 वर्ष हो, अहिलेसम्म यत्रो पानी परेको चाहिँ मलाई थाहा छैन।
त्यसको कारण चाहिँ जलवायु परिवर्तन हो भनेर तपाईँहरूलाई पछि थाहा पाउनुभयो तपाईँ?
विदेशबाट एउटा भनौँ न एउटा प्रोजेक्ट आयो, प्र्याक्टिकल एक्सन आयो, उहाँहरूले चाहिँ यहाँ कार्यक्रम लन्च गर्नुभयो है। कार्यक्रम सुरु गरेपछि त्यसपछि जलवायु परिवर्तनबारे पनि उहाँहरूले सँगसँगै लिएर आउनुभयो कुरो। जलवायु परिवर्तन हो भन्ने कुरो उहाँहरूबाट चाहिँ कुरा चर्चामा आयो कि अनुसन्धान गर्नुभयो कि हामीले पनि ख्याल गरेका थियौँ। पछि चाहिँ उहाँहरूले कुरा गर्दै आउँदाखेरि हामीले ख्याल गऱ्यौँ कि अब सिमलको फुल एउटा टाइममा फुल्न पर्ने फुल अगाडि फुलिदिने, अब त्यो टाँकीको फुलहरू अगाडि फुलिदिने, अब चराचुरुङ्गीहरूले बेलामा भन्दा अगाडि बच्चा काटिदिने, अब त्यो असारमा खेती लाउने बेला पानी हुँदैन साउनतिर गएर परिदिने। अब बिउ मान्छेको हाम्रो कतिपय साथीहरूको यहीँ पनि अघि त्यहाँ पुगेको थिएँ ती बुढा कहाँ, उहाँले बिउ खेतमा पानी नभएर बिउ चाहिँ चरायो कि। अब यहाँ त तपाईँको यही देवघाट पारी अब प्रत्येक वर्ष चाहिँ खेती लाउँथ्यो, 2-4 वर्ष भयो त्यहाँ अहिले खेती लाउँदैन, जाडो घट्दै गएको छ, गर्मी बढ्दै गएको छ। अब पहिले हाम्रो यो ठाउँमा लामखुट्टे लागेको थिएन, अझै लामखुट्टे लाग्छ हेर्नुहोस्।
अहिले दाहालजीले भन्नुभएको थियो, कृषि विशेषज्ञ दाहालजीले, कि जलवायु परिवर्तनलाई कम गर्न केही बाली नाली लगाउने प्रणालीमा परिवर्तन गर्न पर्ला।
यता मेरो।
त्यसमा प्रायः एक दुईजना साथीहरूले त केही परिवर्तन पनि गर्नुभएको छ। बाली परिवर्तन जस्तो कि अब 15 वर्ष बाली एउटा रोजमेरी भन्ने चाहिँ त्यो जडीबुटी नै त्यो सामुदायिक वनबाट चाहिँ दिइरहेको छ कि उपभोक्ताहरूलाई, किनभने खेती गर्नुको सट्टा त्यसले चाहिँ थोरै पानीले हुने, पानी हालेको भरमा हुने, त्यस किसिमबाट चाहिँ हामीले त्यसरी गर्छौँ।
भुजी, यो उहाँहरूले जुन बताउनु भयो नि, उहाँहरूको प्रणाली जुन ठिक हो, त्यो अनुकूलन हुनलाई सहयोग गर्ने खालको हो?
अहिले उहाँहरूले जुन गरिराख्नु भएको छ आफ्नो अनुभव र परम्परागत ज्ञानको आधारमा यो गर्दै गरिराख्नु भएको छ र साथै यसमा वैज्ञानिकहरू पनि लागिराख्नु भएको छ। त्यस कारण यो सबै नै यसरी लाग्दै जाँदाखेरि यसको उपायहरू निस्कन्छ होला भन्ने चाहिँ हामी आशावादी छौँ।
मेरो नाम सूर्यबहादुर गुरुङ, कपिलास 1 भारलाङ, मेरो बसन्तै यहीँ हो। 15-20 साल पहिला यो जङ्गल के अरे एकदम हरियो के अरे बसिरहन्थ्यो। यो चैत के अरे फागुन चैतसम्म हरियो बसिन्थ्यो। अहिले त्यो जङ्गल पनि एकदम के अरे पुरा सुकिसकेको छ। जङ्गल पनि खोलैपछि पुरा पानी बग्थ्यो। अहिले यो पानी पनि सबै के अरे प्रायः जसो सबै सुकिसकेको छ। गर्मी ज्यादा भएर हो या परिवर्तन भइरहेछ यसमा।
हुन्छ, धन्यवाद भुजी। यो जलवायु परिवर्तन सम्बन्धी कुरा गर्दाखेरि कस्तोसम्म अवस्थाको तपाईँले चाहिँ कल्पना गर्नुभएको छ यसले गर्दा ल्याउन सक्ने सङ्कटको?
जलवायु परिवर्तनको असर कतिसम्म भयावह हुन सक्छ भन्ने एउटा उदाहरण हामीले पेश गऱ्यौँ भने अझ बुझिएला जस्तो लाग्छ, किनकि अहिले त हामी त्यो भर्खर असरहरू प्राप्त गर्ने अवस्थामा छौँ, तर त्यो असरले कतिसम्म डरलाग्दो गर्न सक्छ भन्ने हामीले अनुमान गर्न सक्दैनौँ। एउटा उदाहरण मैले के दिन खोजेको भने माया सभ्यताको एउटा उदाहरण दिन खोजेको। आजभन्दा झन्डै यो 1800 वर्ष अगाडिको कुरा हो। एउटा सभ्यता थियो माया भन्ने, र त्यो माया सभ्यता फस्टाएर त्यसको जनसङ्ख्या कति पुग्यो त भन्दाखेरि झन्डै झन्डै नेपालको जत्तिकै हाराहारी पुगेको थियो, भनेको 3 करोड पुगेको थियो।
कहाँको थियो यो माया सभ्यता चाहिँ?
यो दक्षिण अमेरिकाको युकातन भन्ने ठाउँमा। त्यो माया सभ्यता अहिले छैन, त्यो बिलाएर गयो। उनीहरूले बनाएका जति पनि महलहरू छन्, जति पनि दरबारहरू छन्, मन्दिरहरू छन्, त्यो अहिले भग्नावशेष मात्रै बाँकी छ। 3 करोड जनसङ्ख्या भएको सभ्यता बिलाएर गयो र त्यो बिलाएर जानमा एउटा कारण चाहिँ जलवायु परिवर्तन हो, र दोस्रो कारण चाहिँ वन विनाश, र तेस्रो कारण चाहिँ राजनैतिक कलह। झन्डै झन्डै यो नेपालको सन्दर्भ मिल्छ कि जस्तो मलाई लाग्न आउँछ। त्यतिखेर खडेरी लाग्यो, पानी राम्रो परेन। त्यो
भनेपछि त जलवायु परिवर्तन धेरै पुरानो कुरा जस्तो भयो नि त। फेरि यो हिसाबले त अहिले हामीले नयाँ विकासले ल्याएको, हरित ग्यास उत्सर्जनले ल्याएको भन्ने त मिलेन नि फेरि।
हजुर हजुर, जलवायु परिवर्तन आफैमा पनि एउटा भइराख्ने नै विषय हो।
त्यो
यसलाई चाहिँ हालसाल आएर हामीले बढावा दिएको। 500 वर्षसम्म झन्डै झन्डै 8औं शताब्दीसम्म उनीहरूको त्यो सभ्यता निकै फस्टायो। तर 8औं सभ्यता पुग्दाखेरि फेरि जलवायु परिवर्तन मार पर्यो, फेरि खडेरी लाग्यो र त्यो खडेरी निकै लामो समय भयो। र त्यतिन्जेल गर्दाखेरि अब त्यहाँनिर कलह सुरु भयो, किनकि खडेरी लागेपछि उत्पादन भएन, उत्पादन नभएपछि खानेकुरा भएन, खानेकुरा नभएपछि जनसङ्ख्या त बढिसकेको, आफू आफूमा झगडा भयो, वन जङ्गल पनि सखाप भयो, राजनीतिक कलह बढ्यो, खडेरी लागेको लागेछ, खानेकुरा छैन र आफू आफूमा झगडा गरेर आखिरमा त्यो सभ्यता नाश भएर गयो। र जब 16औं शताब्दीमा 15औं शताब्दीमा कोलम्बसले अमेरिका पत्ता लगायो, त्यतिखेर उनीहरूको जनसङ्ख्या घटेर केही हजारमा पुगिसकेको थियो। यो प्रकारको समस्या भोलि आइपर्छ है भन्ने कुरा अहिले नै हामीले बुझ्यौँ भनेदेखिलाई सायद जलवायु परिवर्तन सम्बन्धी हाम्रो सचेतना बढ्थ्यो कि भन्ने मेरो भनाइ।
एउटा डरलाग्दो तस्बिर तपाईँले देखाउनु भयो।
र नेपालको सन्दर्भमा कुरा गर्ने हो भने हामी वास्तवमा हामीले नेपालले यसमा ध्यान दिनुपर्ने कारण, हामीले चिन्ता गर्नुको कारण चाहिँ दुईवटा कारण मैले देखेको छु। एउटा कारण हाम्रो भौगोलिक कारण, र हामी पहाडी मुलुक हो र वैज्ञानिक प्रतिवेदनहरूले अनुसन्धानले के देखाएको छ भने पहाडी मुलुकमा जलवायु परिवर्तनको कारणले बढी असर पुग्दो रहेछ। जस्तो उदाहरणको लागि नेपालकै सन्दर्भमा पनि अहिले जुन तापक्रम वृद्धि भइरहेछ भनेर हामीले भनिरहेछौँ नि, तराईमा त्यो प्रति वर्ष 0.04 डिग्री सेल्सियस छ, पहाडमा 0.06 डिग्री सेल्सियस र अझ उँचो हिमालतिर गयो भने 0.08 डिग्री सेल्सियस छ।
हिउँ धेरै पग्लिने पनि त्यही कारण तापक्रमकै।
हजुर हजुर, त्यसका तराईमा भन्दा हिमालमा दुगुना रहेछ भने मतलब पहाडी मुलुक भएको हुनाले जलवायु परिवर्तनको सिधा असर, बढी असर हामी कहाँ पर्ने एउटा चाहिँ कारण त्यो हो। अर्को कुरा राष्ट्र चाहिँ हाम्रो देश चाहिँ गरिब छ, गरिब भएको हुनाले हाम्रो भौतिक संरचनाहरू त्यो जलवायु परिवर्तनबाट हुने जुन असरहरू त्योबाट जुझ्न सक्ने सामर्थ्य पनि हाम्रो कम छ। अब जोखिम कति छ त भन्ने विषयमा कुरा गर्ने भनेकै हिजो अस्ति मात्रैको कुरा हो, तेह्रथुमबाट एउटा गाउँबाट खडेरी लागेर पानीको जोहो गर्न नसकेर 80 परिवारमा आधाभन्दा बढी त बसाइँ सरेर गइसक्यो। र साथै अघिल्लो मनसुनको बेला जुन पानी परेको थियो त्यो पानीले धनगढी लगायत उता महेन्द्रनगर कञ्चनमा कति डुबानमा परेको थियो, हामीले त्यो सुनेका हौँ। त्यसकारण त्यो जोखिम चाहिँ बढिराखेको छ, एकातिर त्यो चाहिँ हामीले भोगिराखेको। र अर्को कुरा वैज्ञानिकले भनिराखेको जस्तो हिमतालहरू फुट्ने सम्भावना, नेपालमा करिब अहिले 2323वटा हिमतालहरू छन् भनेर भनिन्छ र त्यो हिमतालहरू अब क्रमशः पग्लिँदैछन्। हिमतालहरू पग्लेपछि पोखरी बन्छ, पोखरी बसेपछि त्यो पानी हुन्छ, पानीको जुन चाप हो त्यो चाप त्यसले ठेक्न नसकेर त्यो कुनै पनि बेला फुट्न सक्छ र फुटेपछि त्यसको तल्लो भेगमा त्यसले ठुलो हानि नोक्सानी गर्ने किसिमका बाढी पहिरोहरू त्यसले ल्याउँछ। र अहिले नेपालमा के भनाइ छ त भन्दाखेरि त्यो 2000 भन्दा बढी मध्ये 22वटा हिमतालहरू कुनै पनि बेला फुट्न सक्छ भनेर हामीलाई भनिराखेका छन्। जस्तो उदाहरणको लागि म भनौँ कि आजभन्दा करिब 20-25 वर्ष अगाडि एउटा हिमताल फुटेको थियो। हुन त त्यो नेपालको सिमानामा होइन, पारिपट्टि फुटेको थियो। त्यो फुट्दाखेरि सम्पूर्ण संरचना, तल्लो भेगको संरचना भनेको मतलब सुनकोशी जलविद्युत आयोजनादेखि लिएर सबै बगाएर लगेको थियो। र अहिले पनि तपाईँहरू त्यहाँ हेर्न जानुभयो भने त्यहाँका जुन इस्पातहरू छन्, फलामका डन्डीहरू छन्, त्यो त पुरा मान्छेले चाहिँ डोरी बटारे जस्तो बटारेको छ त्यो फुटेर आएको बाढीले गर्दा।
हिमताल फुटेर आउँदा
अनि अर्को साथसाथै अर्को कुरा, अब अघि पनि यहाँ कुरा उठ्यो, यो ठाउँमा कविलासमा लामखुट्टे हुँदैन थियो, अब लामखुट्टे यहाँ बढेको छ।
लामखुट्टे आउँछ।
हुँदा हुँदा चाहिँ अब लामखुट्टे लगायत लामखुट्टे ल्याउने रोगहरू बढेको छ भन्न खोजेको हामीले। डेङ्गी जस्ता रोगहरू पनि क्रमशः अब भित्रियो कि भन्ने हामीलाई आशंका लागेको छ। त्यस कारण सबैभन्दा जोखिम त यहाँ देखिएकोमा साना किसानहरू हुन्, जुन अहिले हामीले यहाँ भेटघाटमा भेटिरहेका छौँ, किनकि उहाँहरूसँग त्यो क्षमता पनि छैन त्यो समाधान गर्ने, र साथसाथै त्यो ज्ञान पनि हामीले पुर्याउन सकिरहेका छौँ, प्रविधि पनि पुर्याउन सकिरहेका छैनौँ।
तपाईँहरूले सुनिहाल्नुभयो, तपाईँलाई कस्तो लाग्यो यो हाम्रो जोखिमको कुरा गर्दाखेरि?
नमस्कार, मेरो नाम विशाल श्रेष्ठ। म कृषि तथा पशु विज्ञान अध्ययन संस्थान रामपुर क्याम्पसमा बीएससी एजी छैटौँ सत्रान्तमा पढ्दैछु। जुन अहिले प्रविधिहरू निकालिएको छन् यो अनुकूलनको लागि, एसआरआई प्रविधि भनिएको छ, जिरो टिलेज प्रविधिहरू निकालिएको छ। त्यस विषयमा किसानहरूमा कतिको प्रसार पुगेको छ, उनीहरूले गर्नु भएको छ कि छैन?
धन्यवाद। म दाहालजी तपाईँबाटै यसको जवाफ लिउँ।
अहिले वास्तवमा जति बढी खन्यो उति राम्रो भन्ने चाहिँ मानसिकतामा परिवर्तन आएको छ। किन आएको छ भने खनजोतले चाहिँ त्यहाँभित्र हुने कुहुने प्रक्रिया, खास गरेर त्यहाँ भएको प्राङ्गारिक वस्तु कुहुने प्रक्रियालाई बढावा दिन्छ, जसले गर्दा चाहिँ कार्बन चाहिँ बाहिर निस्किन्छ।
भनेपछि अहिलेको नयाँ कृषि प्रणाली जलवायु अनुकूल, मौसम अनुकूल, वातावरण अनुकूल हुनको लागि चाहिँ खनजोत कम गर्नु पर्यो।
कम गर्ने त्यो त आइ नै सकेको छ। त्यो खनजोत कम गर्ने नेपाल कृषि अनुसन्धान परिषदले पनि प्रशस्त अनुसन्धान गरिरहेको छ यसमा। एउटा कुरो रह्यो। अर्को चाहिँ धान एसआरआई प्रविधि भनेको के हो भने एसआरआई भनेको चाहिँ फुत्त हेर्दाखेरि कम चाहिँ पानीमा धान खेती गर्ने तरिका हो र कम हिल्याएर, हिल्याउँदाखेरि मिथेन ग्यास निक्लिन्छ भनिन्छ, हिल्याएन भने मिथेन ग्यास निक्लिएन, एउटा त्यो कुरो भयो। त्यसले पनि जलवायु परिवर्तन जितले त साँच्चै भन्ने हो भने मिटिगेसनै गर्यो, त्यो उपशमन नै गर्यो। र अर्को कुरा चाहिँ त्यसको चाहिँ एउटा बिरुवा एकदम कलिलो 8 देखि 12 दिनको 2-3 पात मात्रै हुने बिरुवा जसमा धानको दाना टाँसिएकै होस्, त्यो भने के हुन्छ भने हामीले ठुल्ठुला बेर्ना जरा छिनालेर मजाले बल गरेर तानेर लगेर अन्त रोप्दाखेरि 10 दिन त हरियो हुनै लाग्छ। तर यो प्रविधिमा हरियो हुनु पर्दैन, हरियो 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 भएर जान्छ। भनेपछि त्यो छिटो पनि पाक्छ, प्रशस्त ठाउँ पाउँछ र गाँच पनि बढिहाल्छ। र यो चाहिँ कुन ठाउँमा बढी सफल छ भने जहाँ चाहिँ कम पानी छ तर पानी चाहिँ नियन्त्रित हिसाबले लाउन सकिन्छ क्या, लाउने बेला पानी लाउने, नलाउने बेला पानी काट्न सक्ने। भनेपछि एसआरआई चाहिँ कलिलो बिरुवा, कम पानी, कम हिल्याउने र बढी चाहिँ उसमा दूरीमा रोप्ने र त्यसमा माटोमा प्राङ्गारिक वस्तु एकदमै बढी चाहिन्छ। त्यो त्यसको चाहिँ एउटा आधारभूत आवश्यकता हो।
तपाईँहरूको केही प्रतिक्रिया छ, केही प्रश्न छ भने म यहाँ एकचोटि लिउँ।
नमस्कार, मेरो नाम सुजन गुरुङ, घर चाहिँ रामनगर भूमै 1 नवलपरासी। उहाँ जलवायु विशेषज्ञले भन्नुभयो कि तराईदेखि माथि जाँदाखेरि टेम्परेचर बढ्दै अथवा तापक्रम बढ्दै गएको छ। तापक्रम बढ्दै गएको कारणले जस्तो तराईमा पाउने जुन बाली बिरुवाहरू हुन्छ नि, फलफुलहरू, त्यो चाहिँ हिमाली भेगमा त्यो टेम्परेचरमा लगाउन सक्ने कतिको सम्भाव्यता छ कि नै?
धुजी तपाईँबाट जवाफ लिउँ। खेती प्रणाली जहाँ पहिला स्याउ हुन्थ्यो नि त्यहाँ अब आँप पो फलाउने हो कि, त्यस्तो केही सम्भावना हुनसक्छ यो जलवायु परिवर्तनका कारण?
अवश्य पनि हामीले यो विषयमा केही अनुसन्धानहरू अध्ययनहरू गरेका थियौँ। जस्तो नेपालको पूर्वी क्षेत्र खुम्बुतिर सगरमाथा क्षेत्रतिर अनुसन्धान गर्दाखेरि त्यहाँ चाहिँ विश्वमै सबैभन्दा अग्लो ठाउँमा आलु लगायत जौ लगायत अन्य बालीनालीहरू लगाएको हामीले देख्यौँ। जस्तो आलु त्यहाँ चाहिँ झन्डै झन्डै टारनाक भन्ने ठाउँमा 4700 मिटरको उचाइमा छ, जहाँ मान्छे बस्न पनि गाह्रो छ, त्यहाँ आलु लगाइएको छ।
भनेपछि जलवायु परिवर्तन केही सकारात्मक पक्ष पनि रहेछ नि क्या?
यसो हेर्दाखेरि त्यो लाग्दछ। तथापि वैज्ञानिकहरूको एउटा अध्ययनले के देखाएको छ त भन्दाखेरि यसरी जलवायु परिवर्तनबाट फाइदा लिने बिउ बिरुवाहरू थोरै हुन्छन्। अहिलेको कार्बन डाइअक्साइडको मात्रा मानव दुगुना भयो भने त्यसले त तापक्रम त वृद्धि गर्छ, त्यो तापक्रम पनि दुगुनै हुन्छ भने हामीले कल्पना गरौँ। यदि त्यस्तो भयो भने त्यसरी लाभान्वित हुने कति हुन्छ त भन्दा जम्मा 3% बिरुवाहरू हुन्छ। कति निमिट्यान्न हुन सक्छ भने 73% निमिट्यान्न हुन सक्छ र 15%ले चाहिँ त्यसलाई अनुकूलित हुन सक्छ र बाँकी 9%लाई केही खास फरक पर्दैन। र हाम्रो आफ्नै अर्को अनुभव अथवा हाम्रो आफ्नो अध्ययन हामीले उहाँ मनास्लुमा गरेका थियौँ हालसालै। र मनास्लुमा अध्ययन गर्दाखेरि हामीले के देख्यौँ त भन्दाखेरि विगत 50 वर्षमा मनास्लुमा 160 भन्दा बढी मिटर उचाइसम्म बिरुवाहरू माथि चढेको देखियो। यसो हेर्दाखेरि कुरा त रमाइलो छ हैन, रुखहरू नपाइने ठाउँमा क्रमशः रुखहरू पाइन थाले, किन त भन्दाखेरि माथि माथि सर्दै गए, हरियाली बढ्ने भयो भन्ने भयो।
खाली भयो, हरियाली बढ्ने भयो।
तर त्यसरी फाइदा लिने अथवा लाभान्वित हुने बिरुवाहरू कति त भन्दाखेरि भर्खर भने जम्मा 3% छ, बाँकी 73% निमिट्यान्न हुने अवस्थामा छ। त्यसकारण राम्रो पक्षभन्दा नराम्रो पक्ष चाहिँ यसबाट बढी भएको देखिन्छ।
धन्यवाद भुजुजी। यो आजको बहसमा यहाँको स्थानीय बासिन्दाहरूको फेरि म प्रतिक्रिया एउटा लिन चाहन्छु।
सबलाई नमस्कार, मेरो नाम निरोज कुमार श्रेष्ठ। तपाईँहरूले भन्नुभएको कुरा अब बुझेको छु कोही कोही कुराहरू। अनि यो वन फँडानी गरेर नै यो पानीको मुहानहरू सुकेको हो भन्ने कुराहरू बुझियो। यो बढी वन काट्नाले यस्तो सुक्खा भएर यस्तो बाली पनि टाइममै लाउनु नपाएर यस्तो भयो भन्ने कुराहरू बुझियो तपाईँहरूले भनेका कुराहरू।
जलवायु परिवर्तन भनेको सुन्नु भएको थियो पहिला,
हजुर, सुनेको थिएँ।
के हो जस्तो लाग्छ तपाईँलाई चाहिँ जलवायु परिवर्तन?
पहिला पहिला चाहिँ हरियाली वन जङ्गल हुँदाखेरि बढी पानी पर्थ्यो र टाइममा बाली लगाउन पाउँथ्यो। त्यो हरियाली वन नाश विनाश हुँदै गएपछि अहिले टाइममा बाली लगाउन पनि नपाउने भयो।
धन्यवाद दाहालजी, उहाँहरूले बुझ्नु भएको कुरा सही हो।
साह्रै नै राम्रो लाग्यो, उहाँले साँच्चै सही बुझ्नुभयो। यो उहाँकै सहीमा अरू सही थाप्दै वास्तवमा हामी किसान दाजुभाइहरूले व्यक्तिगत स्तरमा र सामुदायिक स्तरमा दुईटै स्तरमा चाहिँ यदि हामीले हरियाली बढायौँ भने हरियाली बढाउने बित्तिकै हामी जलवायु परिवर्तनलाई कम गर्ने मात्र नभएर त्यसको जोखिमलाई पनि कम गर्न सक्छौँ, त्यसबाट हामी अनुकूलित पनि हुन्छौँ। त्यसैले गर्दाखेरि अहिले हाम्रो वातावरणमा 0.03% चाहिँ कार्बन डाइअक्साइड ग्यास छ र उहाँले के भन्नुहुन्थ्यो भने त्यसलाई दोबर गरे पनि फरक पर्नेवाला छैन, तर पृथ्वीको प्रत्येक इन्चलाई हरियो बनाउनु पर्यो भनेको, किनभने हरियो बनाउने त्यो कार्बन डाइअक्साइड ग्यास बिरुवाले लिन्छ, बिरुवाले अक्सिजन छोड्छ। यदि पृथ्वीको प्रत्येक पाइला चाहिँ हरियो पार्यौँ भने त्यसले असर गर्दैन, त्यसको असर पक्कै कम हुन्छ, अझ पृथ्वी चाहिँ बढी उत्पादनशील नै हुन्छ भनेर भनिन्छ। त्यसैले हामीले किसान दाजुभाइहरूसँग मेरो आग्रह के छ भने हामीले सकेसम्म रुखा नाङ्गा पाखा आफ्ना बारीहरूमा केही न केही लगाउँ, हरियाली बढाउँ। यो धुर्सुले भनेर दिलमा लगाए पनि त्यो धुर्सुले पनि हामीलाई दौरा दिन्छ।
धन्यवाद दाहालजी। हरियाली बढाउँ भन्ने हाम्रो खेमराजजीको विशेष अनुरोध थियो र हामी अब यहाँको यो बहसलाई यहीँ सकेर यही गाविसको एउटा परिवारलाई भेट्छौँ। ओहो, नमस्कार है।
हजुर नमस्कार।
नमस्कार, हामी चाहिँ कार्यक्रमबाट आयौँ, साझा सवाल भन्ने कार्यक्रमबाट। यो हामीसँग दुईजना यहाँ विशेषज्ञहरू हुनुहुन्छ। उहाँ चाहिँ कृषिको विशेषज्ञ, उहाँ चाहिँ जलवायु परिवर्तनको विशेषज्ञ र छलफल गर्न आएका।
हजुर नमस्कार। हजुर मेरो नाम सन्तोष श्रेष्ठ।
सन्तोष श्रेष्ठ, कति वर्ष भयो यहाँ बस्न थाल्नुभएको?
हजुर यहाँ बसेको 10 वर्ष भयो।
पहिला कहाँ हुनुहुन्थ्यो
म धादिङको धुसा गाविसमा बस्थेँ।
अनि किन त यहाँ बसाइँ सरेर आउनु भएको?
हिँड्नलाई धेरै नपर्ने, अलि रोडबाट नजिक भएकोले गर्दा पहिले चाहिँ त्यसरी बसाइ सरेर यहाँ जग्गा किने यहाँ आएको।
यहाँ आएपछि जीवन अलिक सजिलो भएको छ?
धेरै नै भारी बोक्नु त अब कम परेको छ होइन। अहिले अब कम भारी बोक्नु पऱ्यो, 4 घन्टा 5 घन्टा 6 घन्टा चाहिँ हिँड्नु पर्थ्यो भनेदेखि यहाँ त लगभग आधा घन्टा जति हिँड्नमा भारी बोकेर पनि आइपुग्छ।
तपाईँलाई अघि हामीले त्यहाँ जोतिरहेको देखाएको थियौँ बारीमा, के लाउनलाई जोत्नु भएको?
त्यहाँ अब मकै रोप्ने हो।
मकै रोप्ने।
हजुर,
पहिला र अहिले हुने खेतीमा केही अलि परिवर्तन भएको छ? पहिला बढी पानी पर्थ्यो, अहिले अलिक कम पर्यो भन्ने गुनासोहरू सुनिन्छ, त्यस्तो केही तपाईँले महसुस गर्नुभएको छ?
त्यो त एकदमै ऊ त्यहाँ म जोत्दा जोत्दै पनि अघि त्यहाँ त्यो छोडेर आउनु पऱ्यो। अस्तिसम्म अलिक कौलै थियो, अलिअलि पानी पऱ्यो, 6 महिनामा पानी परेको अलिअलि मात्रै पऱ्यो। अनि त्यो अहिले अब जोत्न नसकेर छोडिदिएँ मैले। त्यो माथिल्लो गरेर चाहिँ अब पानी आएपछि मात्रै जोत्नुपर्छ। अब यो बेला जोतेर डल्ला फुटाएर राख्नुपर्ने, पानी नै नआएपछि अब जोत्नै नपाएपछि त गाह्रो, त्यसै नै गाह्रो भयो। अब त्यही भएर कहिले अब 6-6 महिना भइसक्यो पानी नपरेको, राम्रोसँग भिजिने गरेर पानी परेको छैन।
यहाँ तपाईँहरूकै घरमा दुईजना विशेषज्ञहरू आउनु भएको छ, एकजना कृषि विशेषज्ञ हुनुहुन्छ खेमराज दाहाल र अर्का एकजना चाहिँ जलवायुको विषयमा अध्ययन गरिरहनु भएको हुनुहुन्छ दिनेशराज भुजु।
हजुर हजुर।
म चाहिँ कृषि विशेषज्ञ सोध्छु, तपाईँले अघि हामीसँग बहसमा यो खनजोत त अलिक कम गर्नुपर्छ भन्नुहुन्थ्यो, तर नेपालका धेरै भूभागमा त कृषकहरूले अझै पनि खनजोत त एकदम गरिरहनु भएको हुनुहुन्छ नि।
धेरै खनजोत गर्दाखेरि राम्रो हुन्छ भन्ने एउटा सोच हो, तर त्यो सोचमा अब परिवर्तन गर्ने बेला आएको छ। अब जति बढी खनजोत गरे उति माटो बिग्रिन्छ भन्ने पो आएको छ नयाँमा त। एउटा चाहिँ जति बढी खनजोत गरे उति चिस्यान उठ्छ, अर्को चाहिँ जति बढी खनजोत गर्यो माटोमा भएको प्राङ्गारिक वस्तु चाहिँ छिटो कुहिन्छ। माटोमा भएको प्राङ्गारिक वस्तु छिटो कुहेपछि त्यो चाहिँ कि चाहिँ बिरुवा लिनु पर्यो, होइन भने कि चाहिँ चुहेर जान्छ कि ग्यासहरू उडेर जान्छ। अझ त्यसमा थप चाहिँ के भने कार्बन डाइअक्साइड ग्यास चाहिँ बढी बाहिर निक्लिन्छ भन्ने मान्यतामा चाहिँ अहिले चाहिँ बिउलाई ठ्याक्क राख्ने मात्रै र चिस्यान चाहिँ कायम गर्नको लागि पनि कम खनजोत गर्ने, जति चाहिन्छ त्यति मात्रै बिउलाई राख्नलाई र झारलाई मार्नलाई, यी दुईवटा कुराको मात्रै खनजोत चाहिँ गर्ने, अरू चाहिँ नगर्ने भन्ने मान्यता स्थापित भइसकेको छ। हामीले खास गरेर मैले पनि आफूले हिउँदे गहुँमा चाहिँ परीक्षण गरेको छु। खनजोत नगरेर माथिबाट छापो हालेको गहुँ चाहिँ अरू गहुँभन्दा बढी फलेको पाएको छु।
केही सोध्न चाहनुहुन्छ उहाँलाई, केही छ तपाईँले भन्न मन लागेको?
अब हामीले त यहाँ बुढापाकाहरूले पनि त्यही भन्थ्यो, अब बारी एकपल्ट बाँझो माऱ्यो, त्यहाँबाट अनि बाँझो मारिसकेपछि उग्लाउने भन्छ, फेरि जोत्यो अनि मात्रै 3 चोटि जम्मा मकै रोप्ने भन्थ्यो। उहाँले त अब खन्जोतै नगरिकन मकै लगाउनु त के अब कोतरेर लगाउनु पर्यो। अब अलिकति नौलै जस्तै पनि लाग्यो मलाई। उहाँ चाहिँ अब यसको बारेमा चाहिँ अब अझ राम्रोसँग प्रस्ट्याइदिनु भयो भने राम्रो हुन्छ जस्तो लाग्यो।
दाहालजी अलिकति प्रस्ट्याउनु पर्ने भयो यहाँ त।
त्यो बिउले कति चाहिँ माटो चाहन्छ ताकि बिउ माटोबाट पानी आएर बिउ भिजेर बिउ उम्रियोस्, त्यति मात्रै खने पुग्छ। त्यसैले अहिले चाहिँ
जस्तो भनौँ न अहिले उहाँले मकै लाउँदै हुनुहुँदो रहेछ, मकैको लागि जोत्दै हुनुहुँदो रहेछ भनेपछि एउटा मकैको लागि कति वरिपरि चाहिँ कति जति खन्नु पर्ला त?
एक कोदालो खन्ने, त्यसलाई बुरुमा पनि त्यो मकै बिउ रोपिदिने, अरू खन्नै पर्दैन, जोत्नु परेन।
भनेपछि जोत्नु नि परेन।
अनि तर के छ भने त्यति गरेर मात्र भएन, त्यसमाथि चाहिँ त्यो माटो खुकुलो बस्नलाई चाहिँ छापो हाल्नुपर्छ। छापो भनेको धुस्यान छेउलाहरू छापो हाल्यो भने चिसो पनि उड्दैन र अनि त्यसपछि त्यो झार पनि आउँदैन, नत्र झार आउँछ फेरि।
होइन, मैले सरको कुरा त गरेँ, अब त्यो मकै रोप्ने, कोदालोले खनेर रोप्ने, रोपिसकेपछि अनि स्याउला हाल्ने, त्यसलाई फेरि अर्कोपल्ट गोड्न परेन, त्यति फल्छ त सर।
हो, त्यो चाहिँ नगर्दा मिल्छ। तर मकै अर्को कारण छ, मकैको बिउ मतलब मकैको बानी चाहिँ कस्तो भन्छ नि, त्यसले चाहिँ हावादार जरा हाल्नुपर्छ अरू, नत्र मकै ढल्छ। त्यो हावादार जरा हाल्नुको लागि चाहिँ माटो हावा दिनको लागि हो। त्यो छापो हटाएर अलि गोड्ने बेला चाहिँ फेरि एकपल्ट उकेर यसलाई सनलाइदिए हुन्छ।
ए हुन्छ। यहाँ मैले एकजना महिला पनि देखेको छु, तपाईँको परिवार हुनुहुन्छ?
हजुर, मेरो श्रीमती।
ए श्रीमती, तपाईँको नाम चाहिँ?
मेरो बिनु श्रेष्ठ।
अनि यहाँ आएपछि के सजिलो भएको छ तपाईँहरूलाई?
पानी के अरे कुर्न पर्थ्यो, धारा सानो ट्याङ्की थियो, अनि त्यही पालो गरेर धेरै लाग्थ्यो भने यहाँ चाहिँ घरमै आइन्छ पानी, बोक्नु पर्दैन।
यहाँ एकजना बुजुर्ग पनि देखिनु भयो, तपाईँको नाम चाहिँ के हो नि?
मेरो नाउँ गोपीलाल हो।
ए तपाईँ चाहिँ उहाँहरूको बुवा?
हजुर,
ए कति वर्ष हुनुभयो तपाईँ?
म अहिले 70 वर्ष भयो।
ए पहिला र अहिले के फरक पाउनु भएको छ तपाईँले यो पानीमा, माटोमा, यो रुख बिरुवामा, जीवजन्तुमा अलिकति बताइदिनु न।
हामी चाहिँ ठिटौली हुँदा महिनामा एकपल्ट पानी आउँथ्यो क्यारे, अहिले 6 महिना भइसक्यो पानी गल्ने गरी आएकै छैन, पानी कम
नदी नालाहरू पनि सुकेका हुन्, पहिलाभन्दा अलिक सानो भएको हो।
घटेको। अब त्यो खोलामा के अरे त्यो तर्नु नसक्ने हो भने त्यो अहिले कमिला हिँडिरहेको छ,
जलवायु विशेषज्ञ हुनुहुन्छ, पानी, हावा पानी, माटोको विषयमा अध्ययन गरिरहनु, उहाँलाई सोध्छु यो पहिला पहिला खोलामा चाहिँ पानी हिँड्थ्यो, अहिले कमिला हिँड्यो भन्ने कुरा आइरहेको छ,
भन्ने मतलब खोलामा पानी बगेन।
पानी छैन,
हामीले यसो सर्वसाधारणसँग कुरा गर्दाखेरि बुझ्ने कुरा भनेको पानीको रहेछ। तर खासमा नेपालको सन्दर्भमा जलवायु परिवर्तन र पानीलाई जोड्यौँ भनेदेखिलाई पानीमा खासै ठुलो अन्तर चाहिँ अहिलेसम्म भेटिएको छैन।
तर धेरै मान्छेले त खडेरी भएको महसुस गरेका रहेछन् नि।
तथापि हो, त्यो किन त भन्दाखेरि आफूलाई चाहिने बेलामा पानी नपर्ने र नचाहिने बेला पानी परेको, त्यसले गर्दाखेरि पानीको बढी हामीलाई यो महसुस भएको हो।
घाटो परेको छ।
हजुर,
चाहिएको बेलामा उहाँले भन्नुभयो चाहिएको बेलामा पानी नआउने, नचाहिए बेला आउने, अन्न दुन्न गऱ्यो, ढाक छोप खोला नाला बढ्यो, खलत खुरुत लग्यो, चाहिए बेला पानी नआउने, त्यही हामीलाई घाटो परिरहेको नि।
कसरी चाहिँ उहाँहरू जुझ्न सक्नुहुन्छ यस्ता समस्यासँग?
पहिलो कुरा अब पानीमा हाम्रो किन ध्यान आकृष्ट भयो भने एउटा कुरा चाहिँ पहिले भर्खर भने जस्तै पानीमै आधारित हाम्रो कृषि भयो र चाहिने बेलामा नहुने, नचाहिने बेलामा धेरै हुने एउटा कारण त्यो भयो। र अनि अब कसरी बस्ने भन्ने विषयमा अहिलेसम्म उहाँले यापन गरिआएको विभिन्न तौर तरिकाहरूको आधारमा भन्दाखेरि 7वटा स्टेप गर्न चाहन्छु।
के के अलिक छोट गरिमा।
मैले 7वटा पाइलाहरू चाहिँ देख्नुपर्छ, गर्नुपर्छ जस्तो लाग्छ। पहिलो कुरा ऊर्जाको संरक्षण, जुन हामीले आगो बाल्छौँ, जुन हामीले बिजुली बाल्छौँ, त्यसको सदुपयोग गर्ने अथवा नचाहिने बेलामा अनावश्यक ढङ्गले त्यो नबाल्ने, आगो पनि खेर जान नदिने, चाहिने बेलामा मात्रै बाल्ने। दोस्रो, पानीको खपतमा बहुत ध्यान दिने, अनावश्यक ढङ्गले पानी खेर नफाल्ने, पानीको सदुपयोग गर्ने। तेस्रोमा कृषिमा जैविक कृषि प्रणालीहरू अपनाउने अथवा प्राङ्गारिक मलहरू अपनाउने र जैविक विषादीहरू प्रयोग गर्ने, सकेसम्म रासायनिक विषादीहरू आदि इत्यादि रासायनिक मलहरू प्रयोग नगर्ने। कृषि प्रणालीमा सकेसम्म विविधता अपनाउने। जस्तो अब यहाँ अहिले श्रेष्ठजीको परिवारमा पनि यसो हेर्दाखेरि केही नभए पनि यहाँ अहिले तुरुन्तै पनि गर्न सकिन्छ, 20-25 प्रकारका बिरुवाहरू यहाँ लगाइएको छ।
त्यो त यहाँ मेवा देखिया छ, सिबी छ, खनियाको बुट छ, सिसौ छ।
यो हजुर हजुर सिसौ छ होइन, रुदिलोदेखि लिएर थुप्रो यहाँ चाहिँ काम लाग्ने बिरुवाहरू छन्। यस प्रकारको विविधीकरणमा हामीले ध्यान दिने। अनि पाँचौँमा आएर आफूलाई चाहिने आफ्नो राम्रो जुन अनाज हुन्छ त्यसको जुन बिउ हुन्छ त्यसको संरक्षण गरिराख्ने। र अनि छैठौँमा आएर कतिपय समस्याहरू व्यक्ति एक्लैले, परिवार एउटाले समाधान गर्न सक्दैन, त्यसको लागि समुदाय चाहिन्छ र समुदायमा बसेर काम गर्ने। र अनि सातौँमा आएर जलवायु परिवर्तन सम्बन्धी सकेसम्म कुराकानीहरू गर्ने, रेडियो सुन्ने, टेलिभिजन हेर्ने, अखबारहरू पढ्ने, नजानेको कुरा नजिकको कुनै शिक्षकहरू छ भने उहाँहरूसँग सोध्ने र यो विषयमा अरूलाई पनि बताउने भयो भनेदेखिलाई मलाई लाग्छ हामीले जलवायु परिवर्तनका समस्याहरूसँग क्रमशः अनुकूलित हुन जान सक्छौँ।
कस्तो लाग्यो तपाईँलाई उहाँको कुरा सुन्दा? पानी कम खर्च गर्ने, दाउराहरू कम खर्च गर्ने, त्यस्तो गर्ने, त्यो गर्न सकिन्छ घरयासी काम गर्दा?
सकिन्छ, एकदमै सकिन्छ। खाना बनाउँदाखेरिमा चाहिने जति त अब राख्नै पर्यो, गर्नै पर्यो।
प्राङ्गारिक किसिमको खेती गर्न पर्यो, रासायनिक मलहरू हाल्नु भएन भन्ने कुरा पनि सुन्नुभयो। तपाईँलाई कस्तो लाग्यो यो कुरा?
यो त एकदम ठिक लाग्यो एकदम। हाम्रो भने हामीलाई त्यो बिख हाल्दाखेरि यति असर गर्छ कि अब त्यो चिज नै खाँदाखेरिमा हुन, तर के छ भने अहिलेसम्म बाध्यता कस्तो छ भने तर त्यो नहाले यहाँ पनि उसले हालेछ उसले हालेछ, अब चाहिँ मैले नहाल्छु भनेर चाहिँ गर्न चाहिँ नसकिने रहेछ।
उहाँले अघि भन्नुभयो नि समुदायमा बसेर छलफल गर्न तपाईँहरू सक्नुहुन्छ कि?
त्यसो गर्नु त सकिन्छ नि, त्यो त सकिन्छ। अनि त्यही भएले गर्दा जस्तो विष हाल्नुपर्ने चाहिँ कारण त्यसो भयो, सबैले त्यसरी गरेर समुदाय बसेर उहाँ सरले भने जस्तो समुदाय बसेर गऱ्यो भने सकिन्छ। समुदाय मिल्यो भनेदेखि नसकिने कुरो केही पनि नहुँदो रहेछ, सकिन्छ।
दाहालजी केही थप्न चाहनुहुन्छ?
मैले त बढी अहिले पनि जोड बाली विविधीकरणमा दिन्छु। यहाँ यो उहाँ बालीहरू लाउनु पर्यो, किनभने केही गरी एउटा चाहिँ बिग्रियो भने अर्को त त्यसले धान्छ, त्यो बिग्रियो अर्कोले धान्छ।
भनेपछि विभिन्न फरक फरक बालीहरू आफ्नो खेतबारीमा लाउनु पर्यो।
भनेपछि हामीले जैविक विविधता संरक्षण गर्नुपर्ने एउटा ज्यादै महत्त्वपूर्ण कारण चाहिँ त्यसले चाहिँ एउटा स्थिरता दिन्छ। प्राङ्गारिक कृषि उहाँले अघि नै भनिहाल्नुभयो, अब चाहेर पनि कतिपय अवस्था गर्न सकिन्न, उहाँले अनुरोध गर्नुभएको छ त्यो राम्रो भएर, तर किनभने सबैले गर्छ म गर्न सक्दिनँ, त्योमा फेरि अब समुदायमा जानु पर्यो र त्यसले गर्ने फाइदाहरूको बारेमा चाहिँ अलिक बढी चाहिँ उहाँहरूले अरूलाई नै सुनाउनु पर्यो र गरौँ भनेर सल्लाह गरेर गर्नु पर्यो। तर जे भए पनि बाली विविधीकरण चाहिँ मुख्य कुरो हो। त्यसपछि बाली चाहिँ आफ्नो स्थानीय बालीलाई जोड दिनु पर्यो बाहिर आएको भन्दा।
तर मान्छेहरू त कृषकहरूले चाहिँ बाहिरको बाली बढी हुँदा उत्पादन हुने, जस्तै पहिला गोलभेडा सानो हुने, यहाँको आफ्नो लोकल लगायो भने बाहिर आउँदा ठुलो गोलभेडा फल्ने, धेरै फल्ने, अनि त्यसबाट आर्थिक उपार्जन अलि राम्रोसँग हुने भएर त्यसमा आकर्षित हुनुहुन्छ नि त।
तर के छ भने त्यो एकपल्ट फल्छ, अर्को वर्ष नफल्न सक्छ, त्यसै उत्पादन घट्दै जान्छ। तर हाम्रो यहाँको चाहिँ एउटै एक हिसाबको उत्पादन सधैँ दिइरहन सक्छ, बाहिर ल्याएको चाहिँ वात्त दिन्छ अनि त्यसपछि फेरि गाह्रो हुन्छ त्यो।
तपाईँ त अब कृषिमा अध्यापन पनि गर्नुहुन्छ, कृषि रामपुर क्याम्पस, तपाईँहरूलाई स्थानीय रूपमा यी बालीहरू यी ठाउँको लागि उपयुक्त हुन्छ भनेर त सिफारिस त गरिरहनुहुन्छ होइन?
हाम्रो चाहिँ सिफारिस गर्ने अधिकार छैन। जिल्ला कृषि विकास कार्यालय मार्फत सबै राष्ट्रिय कृषि अनुसन्धान परिषद उसले गर्छ। उसले चाहिँ रिसर्चमा एकदम स्थानीयतालाई अँगालेर गरेको कम छ।
उनीहरूले अहिलेसम्म के गर्छन् भने बाहिरबाट थुप्रै जात ल्याउँछन्, कुन राम्रो देखिन्छ त्यो ठाउँमा त्यही नै हुन्छ भनेर भनिन्छन्।
ए भनेपछि केन्द्रीय स्तरमा पनि केही नीतिहरू परिवर्तन गर्नुपर्नेछ।
पक्कै पक्कै छ, स्थानीयतालाई जोड दिने खालको नीति परिवर्तन गर्नु आवश्यक छ। जस्तै अब लिभर जस्तो संस्थाले स्थानीयतामा आधारित भएर धेरै कुराहरू अगाडि ल्याएको छ, तर त्यो खालको चाहिँ राष्ट्रिय स्तर अलिक पुगेको छैन। त उहाँहरूले गर्नु त गर्दै हुनुहुन्छ, तर अब त्यही भन्दाखेरि म्यान पावरदेखि लिएर जनशक्ति खर्च सबै कुरा आउँछ भनेर भन्नुहुन्छ।
धन्यवाद दाहालजी। मैले फेरि भुजीसँग एउटा सानो जिज्ञासा राखौँ। यो राष्ट्रिय स्तरमा गर्नुपर्ने, सरकारले गर्नुपर्ने केही दायित्वहरू, केही कामहरू छन्?
उपयुक्त किसिमका नीति निर्माणहरू गर्ने र अनि आवश्यक स्रोतहरूको व्यवस्था गरिदिने र सहज गरिदिने यो हुन सक्दछ। तर सबै कुराहरू त्यहाँ मात्र पन्साएर हुँदैन। समस्या आखिरमा पर्ने त व्यक्ति र परिवार र समुदायलाई हो नि। त्यसकारण त्यो व्यक्ति, परिवार र समुदायलाई आफूलाई कसरी अनुकूलित गराउने भन्ने कुरासँग सचेतना उनीहरूले जगाउनु पर्दछ।
धन्यवाद भुजूजी र धन्यवाद दाहालजी, तपाईँलाई पनि हामीले आज दिनभरि लिएर हिँड्यौँ र तपाईँहरूलाई पनि धन्यवाद, तपाईँहरूको घरसम्म आएर हामीले हाम्रो बहसमा तपाईँहरू सहभागी भइदिनु भयो। आज हामीले जलवायु परिवर्तन, जलवायु परिवर्तनले पारेका असर र त्यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने विषयमा छलफल गऱ्यौँ। यो हाम्रो आजको छलफल तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया पठाउनुहोला। प्रतिक्रिया पठाउने हाम्रो ठेगाना हो BBC Nepali सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। हाम्रो कार्यक्रम तपाईँ BBC Nepali सेवाको वेबसाइट bbcnepali.com सुन्न र BBC साझा सवालको वेबसाइट bbcsajhasawal.com हेर्न र सुन्न सक्नुहुन्छ। जलवायु परिवर्तनका चुनौतीका सम्बन्धमा आजको साझा सवालको बहसमा सहभागी भइदिनु भएकोमा कृषि क्याम्पस रामपुरका सहप्राध्यापक खेमराज दाहाल र जलवायु परिवर्तनका विषयमा अनुसन्धानकर्ता अध्येता दिनेशराज भुजु तथा यहाँ चितवन कविलास गाविसका स्थानीय बासिन्दाहरू र तपाईँहरू दर्शक र श्रोता सबैलाई धन्यवाद। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।